www.nepaltop.com को अनलाइन च्यानल the Nepal top टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म यमुना कार्की। सुरु गरौँ दिनभरका टप 20 न्युज। प्रधानमन्त्री तथा नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीको आफ्नै अध्यक्षतामा संसदीय बोर्ड गठन। माधव कुमार नेपाल, झलनाथ खनाल लगायत 24 सदस्यहरू बोर्डको सदस्यमा मनोनित। सांसदहरूलाई गुटगत भेला नगर्न र पार्टी बाहेक अरू कसैको निर्देशन नमान्न संसदीय दल बैठकको निर्देशन। गुट भेलामा जानेहरूलाई आत्मालोचना सहित पार्टीको कार्यक्रममा सहभागी हुन आह्वान। निर्णय नमाने कारबाही प्रक्रिया अगाडि बढाउने चेतावनी। अध्यक्ष केपी शर्मा ओलीले कार्यशैली सुधार गरी पार्टीलाई एकताबद्ध बनाउनु पर्ने नेकपा एमाले माधव समूहको राष्ट्रिय भेलामा उपस्थित नेताहरूको जोड। प्रधानमन्त्री ओलीले वर्गीय दृष्टिकोण छोडेको आरोप। आफूहरू पार्टी विभाजनको पक्षमा नरहेको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। भने मुन्ट्याएर निकाल्न खोजेछन् भने पनि अन्तिम दमसम्म लड्छौँ। भोलि बस्ने प्रतिनिधि सभाको बैठकको सम्भावित कार्यसूची तय। बैठकमा प्रधानमन्त्री ओलीले लोकसेवा आयोगको 61औं वार्षिक प्रतिवेदन 2077 र राष्ट्रिय मानवाधिकार आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन समेत पेश गर्ने। माओवादी केन्द्रको सहायक गठन यङ कम्युनिस्ट लिग नेपाल YCL ले आउँदो जेठ 28 देखि 30 गतेसम्म राष्ट्रिय भेला गर्ने। राष्ट्रिय भेला अगावै 2 लाख नयाँ सदस्यता विस्तार गर्ने निर्णय। बिहान बसेको पदाधिकारी बैठकमा दुई पक्षबीच मतभेद बढेपछि जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक स्थगित। महन्त ठाकुरको पक्ष प्रधानमन्त्री ओलीसँग सहकार्य गर्नुपर्ने पक्षमा छ भने बाबुराम भट्टराई ओली सरकारको विकल्प खोज्नुपर्ने अडानमा। वैकल्पिक व्यवस्था नभएसम्मका लागि 20 वर्ष अवधि पुगेका सार्वजनिक साधनहरूलाई म्याद थप गरी सञ्चालनको अनुमति दिन यातायात व्यवसायीको माग। चैत तेस्रो हप्तासम्म यातायातको भाडा नबढाए यातायात ठप्प पार्ने चेतावनी। प्रदेश नम्बर 2 का 8 जिल्लामा विद्युत प्रसारण र वितरण प्रणाली सुधार गर्न ठेका सम्झौता। नेपाल विद्युत प्राधिकरण र टाटा प्रोजेक्ट लिमिटेड बीच आज करिब 4 अर्ब रुपैयाँको ठेक्का सम्झौता पत्रमा भयो हस्ताक्षर। पार्टीभित्र प्रधानमन्त्री ओलीसँग सहकार्य गर्ने प्रस्ताव कसैले पनि नल्याएको जसपा अध्यक्ष उपेन्द्र यादवको भनाई। कुनै पनि हालतमा प्रतिगमनकारी शक्तिसँग लगनगाँठो कस्न नहुने उल्लेख। आज 107 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै कुल कोरोना संक्रमितको संख्या 2,75,625 पुग्यो। आजसम्ममा 16,73,227 व्यक्तिले कोरोना विरुद्धको खोप लगाए। नेपाल भारतबीच यातायात सञ्चालन गर्न सीसीएमसीको सिफारिस। यात्रुहरूले पूर्ण रूपमा स्वास्थ्य मापदण्ड प्रयोग गर्नुपर्ने तथा 72 घण्टा अगाडिको PCR परीक्षणको रिपोर्ट नेगेटिभ आएको हुनुपर्ने उल्लेख। नेपाल सरकारले उखु किसानहरूको उखु बिक्री तथा भुक्तानीको समस्याको दीर्घकालीन समाधान निकालेको उल्लेख। उखु किसानको भुक्तानी बक्यौता 85% भइसकेको कृषि मन्त्री पद्मा अर्यालको दावी। प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर धाममा जनप्रतिनिधि बीच कुरा नमिल्दा वडा कार्यालयमै लगाए तालचा। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष रामेश्वर महासेठको एकलौटी कार्यशैलीप्रति वडा सदस्यहरूको असन्तुष्टि। महोत्तरीमा गत फागुन 10 गते राति आफ्नै घरबाट बेपत्ता भएका दम्पतिको खोजी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले थाल्यो। रु 1 करोड 85 लाख जरिवाना भएपछि फरार रहेका व्यक्तिलाई प्रहरीले गर्यो पक्राउ। पक्राउ पर्नेमा झापाका 51 वर्षीय उपेन्द्र प्रसाद ढुङ्गाना। 3 दिनदेखि सुरु भएको ओखलढुङ्गाको चिसङ्गुडी वन क्षेत्रमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। आगलागीले सयौं हेक्टर वन क्षेत्रमा पुर्यायो क्षति। हप्ताको अन्तिम दिन बिहिबार सेयर बजार परिसूचक नेप्से झण्डै 43 अङ्कले वृद्धि। व्यापार बाहेक अरू सबै समूहको सेयर बढेपछि नेप्से 42.95 अङ्कले बढेर 2475.09 बिन्दुमा। अफगानिस्तानमा सेनाको हेलिकप्टर दुर्घटना हुँदा 9 जनाको मृत्यु। ब्राजिलमा कोरोना भाइरसबाट एकै दिनमा 90,000 भन्दा बढी संक्रमित। नेपालमा आयोजना हुने त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको एन्फाद्वारा जानकारी। दशरथ रङ्गशालामा आयोजना हुने त्रिदेशीय फुटबलमा नेपाल, बङ्गलादेश र किर्गिस्तानले खेल्ने। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.nepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।